बाजे हुनुहुन्छ, उहाँ श्रीमान श्रीमती मात्र हुनुहुन्छ, अलिक अशक्त खालके हुनुहुन्छ। आफै दुःख गरेर घाँस दाउरा गरेर यहाँ आफ्नो जीविका उपार्जन गरिराख्नु भएको छ र उहाँहरूलाई नै केही राहत होस् भनेर तरुण दलले खाद्यान्नको सामान लिएर हामी आज यहाँ उपस्थित भएका छौँ। यहाँ स्थानीय
गाई गाई भाषा त बुझ्नुहुन्छ होला नि।
तपाईँले पैसा पर्दैन ल, हामीलाई पैसा पर्दैन, यो राख्नु खानु है।
ओको खान, ओको खान, ओको युम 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 चे आवा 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 ओको आवा आवा।
यतिको मान्छे चाहियो क्या?
ओको चाहिँ चायुङ चायुङ ओको चायुङ ओको चायुङ।
हाते बोरा के भन्छ? दुईवटा बोरा होइन त?
ओको हाबोरा हाबोरा उक्टे उक्टे हाबोरा हाबोरा।
हामीले आजको जुन कार्य गरेको छौँ हैन, सही व्यक्तिलाई नै सही ठाउँमै गरेको मलाई एउटा आभास भयो।
चाहिँ नि जुन उहाँले चाहिँ यो 2081 सालको चाहिँ नि देउसी भैलो खेल कार्यक्रम गरेर चाहिँ नि उहाँले जुन मोज मस्ती पिकनिक रमाइलो नगरिकन यो जुन वृद्ध चाहिँ असहायलाई चाहिँ नि
हस्, धन्यवाद।
साथीहरूले हिजोको दिनमा देउसी भैलो कार्यक्रम गरेर चाहिँ दुःख गरेर सङ्घर्ष गरेर अब यतिसम्म राहत ल्याइदिनु भएको छ होइन। अब सही व्यक्तिको ठाउँमै आएको छ। त्यसो भएको हुनाले एकदम हृदयदेखि नै तरुण दलका साथीहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
उहाँको दर्शकवृन्द, यहाँलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। यतिखेर म धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को अहिले हामी बाखोपमा छौँ र आज नेपाल तरुण दल धरान नगर कार्य समितिद्वारा चाहिँ विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गर्ने कार्यक्रम अन्तर्गत आज धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को बाखोपमा रहेको एकजना विपन्न परिवारलाई चाहिँ यो खाद्यान्न सामग्री हस्तान्तरण गर्ने कार्यक्रम अहिले रहेको छ र अहिले तरुण दल धरान नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूको उपस्थिति हामीले देखिरहेका छौँ। यहाँ यो खाद्यान्न सामग्रीहरू अहिले यसरी लिएर चाहिँ तरुण दलका पदाधिकारीज्यूहरू अहिले आइरहनु भएको छ।
जाउँ, सबै जान्छौँ। निकै तल हो।
यही घर हो, यहाँ आइसक्यो। राम्रो यात्रा चाहिँ कस्तो भयो?
यात्रा त एकदम जोखिम।
एकदम जोखिम हो।
जोखिम।
ल ठिक छ।
बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो।
तरुण दल धरानले चाहिँ अहिले यस्तो सामाजिक कार्यहरूमा विभिन्न सहयोगहरू गर्दै आइरहेको छ। भूकम्प पीडितदेखि बाढी पीडितदेखि लिएर विभिन्न सामाजिक क्षेत्रमा चाहिँ तरुण दल धरान नगर कार्य समितिले सेवाहरू प्रवाह गरिरहेको अवस्था छ। अहिले हामी धरान 20 को बाखोमा रहेको यो एकजना अति विपन्न परिवारलाई राहत सामग्री आज दिने कार्यक्रम रहेको छ। सोही अन्तर्गत अहिले हामी उहाँको निवासमा आइपुगिसकेका छौँ। यही घर होला उहाँको चाहिँ। देवा बाना खा ओडा।
बाहिर बुट्टन
उहाँ हुनुहुन्छ, उहाँ कान त्यति सुन्नुहुन्न। अनि मुढा भए मुढा बस्दा हुन्थ्यो बाबै।
कतिजनाको परिवार हुनुहुन्छ?
उहाँहरू यता खानासाना उहाँले आफै बनाउँदै हुन्छ, धुवाँ आइरहेको छ चुल्हामा।
बालबच्चा एउटा पहिला एक्सिडेन्ट भएर गाडीमा एक्सिडेन्ट मुने गाडी मुने चिन्नुहुन्छ नि त माथि राजरानीमा।
आज हामी तरुण दल नगर समिति परिवार धरानको वडा नम्बर 20 स्थित बाखोपमा आइपुगेका छौँ। तरुणले विगतका वर्षदेखि एउटा अभियान सुरु गरेको छ, तरुण जनतासँग भन्ने मूल नाराको साथ हरेक समाजमा राम्रो अभियानको सुरुवात हुन्छ, समापन हुँदैन भन्दै नेपाल तरुण दल विगत 2080 सालको देउसी भैलो कार्यक्रम गरेर र कार्यक्रम त त्योभन्दा अगाडिदेखि नै धेरै कार्यक्रमहरू गरिरहेको र त्यसपछि अझ सशक्त रूपमा चाहिँ समाजमा देखिने खालके, समाजले नै, तरुणले मात्रै होइन समाजले नै अभिलेख राख्ने खालके कार्यहरू गर्दै अघि बढिरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र हामी तरुण युवाहरूमा मात्रै होइन, तरुणले चाहिँ युवादेखि वृद्धसम्म नै जोडिने काम गरिरहेकोले गर्दाखेरि आज हामी यस धरान-२० स्थित बाखोपमा यहाँ वृद्ध यहाँ हाम्रो बाजे हुनुहुन्छ, उहाँ श्रीमान श्रीमती मात्र हुनुहुन्छ, अलिक अशक्त खालके हुनुहुन्छ, आफै दुःख गरेर घाँस दाउरा गरेर यहाँ आफ्नो जीविका उपार्जन गरिराख्नु भएको छ र उहाँहरूलाई नै केही राहत होस् भनेर तरुण दलले आज खाद्यान्नको सामान लिएर हामी आज यहाँ उपस्थित भएका छौँ। यहाँ स्थानीय हाम्रा अग्रज व्यक्तित्व आदरणीय दाइहरू हुनुहुन्छ, उहाँहरू र हाम्रो सुजन सुकुम सर, उहाँहरूकै पहलमै हामी नगर समिति परिवारै उपस्थित भएका छौँ यो खाद्यान्न सामग्री वितरणको लागि। हुन त यो खाद्यान्न सामान धेरै होइन, थोरै छ, त्यही पनि थोरै भए पनि हाम्रो मन यति नै ठुलो छ भनेर हामीले देखाउनु पनि चाहेको, किनकि यस्तो कुरोहरू चाहिँ हामीले मात्रै होइन, सबैले अब धेरै नै गर्नुभएको छ। कतिले चाहिँ त्यो कुरा भन्नुहुन्न समाजमा, उहाँहरूलाई पनि हामी सेल्युटै गर्न चाहन्छौँ। वास्तवमा एउटा हातले दिएको कुरा अर्को हातलाई थाहा नहोस् भन्ने चलन छ, तर पनि हाम्रो समाजमा के भइरहेछ, जस्तै गाउँघरमा दुःखहरू चाहिँ आँखाले देख्ने भएको कारणले गर्दाखेरि उहाँहरूको यो अवस्था देख्दाखेरि साँच्चै नै गहभरि आँसु सबैको नआउने कोही छैन होला सायद, र मन नरुने कोही छैन। तर यो दुःखमा चाहिँ अलिकति पनि टेवा पुगोस् भनेर हामीले यो खाद्यान्न सामान लिएर आएका छौँ। र आज हामी हाम्रो अध्यक्षज्यू, हाम्रो लगायत हामी सबै सम्पूर्ण पदाधिकारीहरू नै उपस्थित भएका छौँ उहाँहरूलाई यो रासनको सामग्री वितरण गर्नुको निम्ति। हामीले मात्र होइन, सबैले नै समाजमा यस्तो कामहरू गर्नुपर्छ। यो चाहिँ एउटा अभ्यासको रूपमा चाहिँ पनि हामी लिन चाहन्छौँ। सानो भए पनि सहयोग, ठुलो सहयोग हामीले गर्न सकेनौँ, तर हामी तरुण दल जहिले पनि आफूले सक्ने होइन, र यो सहयोग भनेको तरुण दलले, नितान्त तरुण दलले गरेको सहयोग होइन भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई समाजले गरेको, हामीप्रतिको समुदायको अग्रज व्यक्तित्वहरूले गरेको सहयोगलाई नै हामीले एकजुट गरेर त्यही सहयोगलाई हामीले चाहिँ त्यही समाजमा नै सदुपयोग होस् भनेर चाहिँ देउसी भैलो खेलेर पनि पिकनिक सिकनिक नगइकन पनि होइन, मोज मजामा भन्दा पनि समाजमा चाहिँ एउटा छाप छोड्ने काम गर्नुपर्छ भनेर चाहिँ त्यो अनुसार चाहिँ हामी अभियानमा अगाडि बढिरहेको यहाँहरूमा जानकारी गराउँदै यो खाद्यान्न सामग्री वितरणको निम्ति म यस नेपाल तरुण दल धरान उपमहानगर समितिका अध्यक्ष रामकुमार तामाङज्यूलाई नै अनुरोध गर्दै, उपाध्यक्ष विक्रम तामाङज्यू, सहसचिव प्रेमजन बस्नेतज्यू, त्यसै गरी हामीसँग सदस्यहरू हुनुहुन्छ मनकुमार राईज्यू, आशिष तम्बाङज्यू, शिखर राईज्यू, सुभाष राईज्यू, हामी सबै साथीहरूलाई र हाम्रा अग्रज यहाँ यहीँका स्थानीय अग्रज दाजुहरू पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस 20 नम्बर वडाको पार्टीका उपसभापति आदरणीय दाई हुनुहुन्छ, उहाँको उपस्थितिमा सबैजनाले चाहिँ यो हस्तान्तरण गरिदिनु हुनको निम्ति पनि अनुरोध गर्दछु।
यो नि यो खानेकुरा हामीले यो तलबाट ल्याइदिएको यो खानेकुरा।
पैसा पर्दैन भन्नु पर्यो दाजु।
तपाईँले पैसा पर्दैन ल, हामीलाई पैसा पर्दैन, यो राख्नु खानु है।
होइन, यसो गर्नु न, एकजनाले दिनु न, यो चाहिँ हाम्रो उयोबाट भनेर गराइदिनु।
बुझ्नुभयो?
अब हामीले बोलेको नै बुझ्नुहुन्न, उसले सुन्नुहुन्न फर्स्ट कुरो।
ल ल ल
ओसो उफेवा चाहिँ चालिनी माङा माङा खाना उमा चामा उफेवा न उडोनी खाना लाइदी ओको
ओ राईको ज्वाइँ हो।
म राईको ज्वाइँ भयो।
ताली मार्नु उहाँले कुरा बुझ्नु बल्ल कुरा बुझ्नुभयो क्या। देखाइदिनु न लु।
ओको खान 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 ओको ए ओको खान उमा चामा ओको
तेल पनि बुझिसक्नु भयो उहाँले। तपाईँले चाहिँ भन्नु योमा अब के के छ भन्नु न।
ओको खान ओको ओको खान ओको ओको युम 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 ची आवा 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 ओको आवा आवा।
यतिको मान्छे चाहियो क्या।
चाउ चाउ चाहिँ ओको चाउ चाउ। ओ ठुक्पा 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 भागमा किन चाम ओको चाहिँ है, भागमा किन चाम ठुक्पा। अनि ओको चाहिँ ओको चाहिँ चायुङ चायुङ ओको चायुङ ओको चायुङ।
हाटे बोरा के भन्छ, दुईवटा बोरा होइन त?
ओको हाबोरा हाबोरा उक्टे उक्टे हाबोरा हाबोरा।
बिचरा हेर्दै
एकदम क्लियर भयो।
अनि थाम थाल्नु उहाँले अनि
अघि त
डाला पनि रहेछ होइन?
ओको साबुना चाहिँ टिट ओको साबुना साबुना ओको टिट चाहिँ वासुमती।
जय कडा हो यहाँ त।
ओको डाला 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 ओको चाहिँ डाला। ओको चाहिँ एउटा एनु ओको चाहिँ युना हाट यो मुना चाहिँ खानाको लागि खुटुमटी
उहाँले
हाटौ यु चाहिँ छाती चाहिँ खुट्टु खानाको लागि खाना बुढा खाना चाहिँ बुढा मुना। खाना बुढा मुना।
वार्तालाप हो क्या।
ओसो जम्मै उफ्यो चाहिँ उडनी है, उडो उफ्यो उडोनी उफ्यो उडोनी खाना युङमा nguमा चामा टिट वासुमा। ओको मा युना हाटायो हाटायो सबै छाची हाटायो मुना यावची यावची।
यावची।
ल ओको जम्मै युङसु तिम्रो युङसु ओको युङसु किन nguमा चामा।
विक्रमजी
यतिखेर चाहिँ तरुण दलले चाहिँ उहाँको नाम चाहिँ के हो? नाम चाहिँ उहाँको नाम चाहिँ ए पत्थर सिंह राई हो। तरुण दल धरान नगर कार्य समितिले चाहिँ यसरी दुई बोरा चामल, दालहरू, साबुन, विभिन्न खाद्यान्नका सामग्रीहरू, दालहरू चाहिँ यसरी चाहिँ घरमै लगेर चाहिँ आज दिनुभएको छ। अत्यन्त सामाजिक कार्यमा धरानमा रहेको नेपाल तरुण दलले चाहिँ आफ्नो उदाहरणीय कार्यहरू चाहिँ समाजमा पस्किरहेको अवस्था छ। आज एउटा विपन्न परिवारलाई यसरी राहत सामग्री
भित्र राख्दैछु है। हुन्छ नि त, अहिले त उसले सबै भित्र भयो नि त, त्यतिकै
आज घरमै उहाँको निवासमा आएर दिइरहनु भएको छ। उहाँ पत्थर सिंह राई हुनुहुन्छ, धरान 20 निवासी बाखोपका। यसरी उहाँको घरभित्रै हामीले चाहिँ भित्रै हालिदिनु भयो नि होइन? ल ठिक छ। राहत सामग्री चाहिँ उहाँको कोठाभित्रै हामीले चाहिँ राखिदिएका छौँ। बाना बाना बाना।
ओडामा ओचिमुया आलो ओङसोची हाको चामो योङमा चोप्टुवा ओडामा आलो चोप्टु अनि बेमा ठाङपछि अनि खाको युङसुवा ठाङ होला नि बुढी। चोप्टु हाको nguma चामो चोप्टु खापिकी नुकी चो नमुङ्गे सबै।
ल बुझ्नुभयो होला है अब यति भनेपछि चाहिँ।
आजको यो यस जुन खाद्यान्न वितरणको कार्यक्रम थियो, यो यस विषयमा चाहिँ सानो छोटो भनाइ राखिदिनको निम्ति धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का नेपाली काङ्ग्रेसका उपसभापति आदरणीय दाइ मनोज तामाङजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो चाहिँ नि धरान नगर कमिटी तरुण दलका चाहिँ नि सभापति सचिवज्यू। आज हामी यो धरान-२० को यो बाखोप स्थित यो जुन हाम्रो एकजना वृद्ध बाबा पत्थर सिंहको निवासमा हामी चाहिँ जुन यो जुन धरान उपमहानगरपालिका चाहिँ तरुण दलको यो टिमले चाहिँ हामी सहयोग वितरण गर्ने चाहिँ हामी जुन एउटा मौका उहाँहरूले चाहिँ यो कार्यक्रम ल्याउनु भएको छ।
सिंह राई।
हामी 20 नम्बर वासी यसमा धेरै नै खुसी छौँ, किनभने यस्तै यस्तै कामहरू उहाँहरूले चाहिँ नि हामी 20 नम्बरलाई धरान नगर चाहिँ तरुण दलको चाहिँ साथीहरूले चाहिँ ल्याइरहनु भएको छ। यसको लागि चाहिँ म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यो चाहिँ अहिले यस्तै अवस्था उहाँलाई चाहिँ जुन बिहान बेलुकालाई चाहिँ हातमुख जोड्नुले एकदमै कठिन अवस्थामा पनि उहाँहरूले आफ्नो चाहिँ नि जुन उहाँहरूले चाहिँ यो 2081 सालको चाहिँ नि देउसी भैलो खेल कार्यक्रम गरेर चाहिँ नि उहाँले जुन मोज मस्ती पिकनिक रमाइलो नगरिकन यो जुन वृद्ध चाहिँ असहायलाई चाहिँ नि सहयोग जुन यो दिने एउटा चलन एउटा चाहिँ नि ल्याउनु भएको छ होइन। यसमा चाहिँ हामी सकारात्मक ठान्छु 20 नम्बरवासी र यसको लागि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
यतिखेर चाहिँ हाम्रो साथमा चाहिँ नेपाल तरुण दल धरान नगर कार्य समितिका सभापति अथवा चाहिँ अध्यक्षजी हुनुहुन्छ। हजुर, आज यो चाहिँ नि तपाईँहरूले नेपाल तरुण दलले चाहिँ यसरी सामाजिक कार्य गर्ने अन्तर्गत रहेर चाहिँ धरान 20 को बाखोमा आएर एउटा असहाय एउटा चाहिँ विपन्न परिवारलाई जुन राहत सामग्री दिनुभएको छ, अहिले यहाँको चाहिँ यहाँ आइसकेपछि यहाँको वस्तुस्थिति हेरिसके पछाडि यहाँहरूलाई कस्तो लाग्यो, के लाग्यो, यहाँको अभियान अझै कसरी अगाडि बढ्छ?
यो एउटा के भने स्वस्थ जीवन, स्वच्छ वातावरण र एउटा सुन्दर समाजको एउटा परिकल्पना गरेर जुन एउटा नेपाल तरुण दल धरान उपमहानगर समितिले गरेको जुन यो अभियान छ हैन, यो अभियान चाहिँ तपाईँको गत वर्षदेखि नै हामीले चाहिँ अभियानहरू चलाइरहेको थियौँ। किनभने विभिन्न सामाजिक सञ्जालमा, मिडियाहरूमा पनि तपाईँको आइराखेको कुरा हो यो बारेमा।
हजुर।
र यसलाई चाहिँ हामीले गत वर्ष देउसी खेलेको रकमले चाहिँ हामीले चाहिँ त्यो पैसाले चाहिँ हामीले विभिन्न तपाईँको बाहनामा वनभोजहरू नखाइकन होइन, पिकनिकमा जाने र तपाईँको त्यति फुर्मास गर्ने भन्दा पनि यसरी केही समाजमा एउटा सामाजिक काम गर्नुपर्छ भनेर चाहिँ त्यो अभियान लिएर चाहिँ हामीले जुन यो अहिले पहिला विगतमा फरक फरक ढङ्गको हामीले कार्यक्रमहरू गरेको थियौँ। अब यसपालि चाहिँ योचोटि चाहिँ हामीले अस्ति यही 20 नम्बर वार्डकै तपाईँको खैरे भन्ने ठाउँमा पनि एउटा विद्यालयलाई हामीले यसरी न्यानो कपडाहरू वितरण गऱ्यौँ, 4 नम्बर वार्डको विद्यालयमा गऱ्यौँ र अहिले चाहिँ हामीले अस्ति भर्खरै तपाईँको तल 11 नम्बर वार्डमा पनि खाद्यान्नहरू वितरण गऱ्यौँ।
हजुर हजुर।
र अहिले आज पनि हामी पनि 20 नम्बर वार्डमा यो आज यसरी नै उहाँ एउटा हाम्रो अभिभावक होइन, वृद्ध र उहाँ अशक्त पनि हुनुहुँदो रहेछ र उहाँ अलिकति बोल्न पनि नसक्ने होइन, उहाँलाई आज यो हामी तरुण दलबाट केही खाद्यान्न सामग्रीहरू वितरण गर्नको लागि हामी आउँदै गर्दाखेरि विभिन्न हामीलाई बाटोमा विघ्न बाधा एकदम अब कठिनाइ भए पनि तर यहाँ आउँदा हामीलाई अलिकति हाम्रो मन अलिकति हर्षित भएको छ।
वृद्ध
र सर्वप्रथम त यो हामीलाई यो ठाउँसम्म हामी उहाँहरूसँग यसरी जोडिनु पाउँदा, उहाँहरूलाई सहयोग गर्नु पाउँदा तरुण दल नगर समिति हामी सबै नै हामी एकदम खुसी छौँ। र उहाँसँग जोडिने एउटा वातावरण, एउटा जुन एउटा ट्र्याक, जुन एउटा माध्यम बनाइदिनु भयो हाम्रो सुजन भाइ, हजुर सुजन भाइ, सुजन तितुङ तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
हजुर हजुर
किनभने यो आज यो ठाउँमा यो यसो गर्नुपर्छ है, यो यसरी गर्नुपर्छ भनेर जुन एउटा हामीलाई प्रेरणा एउटा दिइराख्नु भएको छ, सल्लाह सुझाव दिने एउटा प्रेरणाको स्रोत जस्तो एउटा सुजन तितुङ तामाङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ तरुण दल नगर समितिको तर्फबाट।
हजुर हजुर
र यो चाहिँ अब हामीले एउटा के छ भने यो अब एउटा हामी युवाहरूले यसरी नै अब तपाईँको भोलि आउने सन्ततिहरूले पनि भोलिको दिनमा हामीले समाजमा के के गर्ने, कसरी गर्ने भन्ने तपाईँको एउटा यो चाहिँ एउटा हाम्रो एउटा उदाहरण पनि हो र उहाँहरूले सिक्नुपर्छ। किनभने अब अहिलेको अवस्थामा तपाईँ के छ भने पहिला पहिला हामीले स्कुलमा पढ्दा एउटा नैतिक शिक्षा भन्ने एउटा पाठ पढ्थ्यौँ क्या।
हजुर हजुर
अब त्यो नैतिक शिक्षा भन्ने पाठहरू तपाईँको अहिले हराइसक्यो अहिले हेर्नुहोस्। किनभने त्यही भएर अहिलेको तपाईँको बालबच्चाहरूलाई अहिलेदेखि तपाईँको के छ भने आफूभन्दा ठुलोलाई कसरी तपाईँको आदर गर्ने, आफूभन्दा सानोलाई कसरी माया गर्ने भन्ने जुन त्यो अहिलेको तपाईँको जुन हामीभन्दा पछाडिको तपाईँको पिँढीहरूलाई तपाईँको त्यो थाहा छैन, उनीहरूले बिर्सिसक्यो। र अब आउने पिँढीहरूले तपाईँको अब हामी समाजमा बसेर एउटा सामाजिक काम गर्न सकिएन भने एउटा राजनीति गरेको अर्थ पनि रहँदैन भन्ने एउटा कारणले गर्दाखेरि अब आउने पिँढीहरूले नि यस्तै कामहरू चाहिँ सिक्नुपर्छ, यस्तै गर्नुपर्छ भन्ने एउटा उदाहरण पनि र हाम्रो सरकार, स्थानीय सरकार, तपाईँको राज्यहरूले पनि तपाईँको यो हाम्रो यसरी तपाईँको डाँडा पाखामा बसेको यसरी होइन अशक्तहरूलाई होइन एउटा सेवा सुविधा पनि यसरी दिनुपर्छ भन्ने एउटा सन्देशमूलक चाहिँ एउटा हामीले यो कार्यक्रम गरेका हौँ। र अब आउने दिनहरूमा यसरी नै अगाडि बढ्ने छौँ र हामीलाई पनि अब हौसला दिने, साथ दिने, सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ।
यो उहाँको दयनीय अवस्था देख्दा चाहिँ कस्तो लाग्यो यहाँहरूलाई? अब यसरी दिएको राहत चाहिँ पक्कै लिनुपर्ने मान्छेलाई नै हामीले दिएका रहेछौँ अथवा चाहिँ नि उहाँले पाउनु पर्ने रहेछ भन्ने चाहिँ कतिको भान भयो त?
होइन, एकदम हामीले जुन अहिले हामीले सामग्री वितरण गऱ्यौँ होइन, हामीले सही मान्छेलाई सही व्यक्तिलाई नै हामीले गऱ्यौँ भन्ने चाहिँ हामीलाई लागेको छ। किनभने अब कतिपय अब राहत वितरण मान्छेले गरिरहेको हुन्छ, कतिले लिनुपर्ने मान्छेले पनि दिनुपर्ने मान्छेले पनि लिएको हुन्छ होइन।
हो सही।
तर के छ भने अब उता सहर बजारमा पनि हुन त यस्ता मान्छेहरू हुन्छ हुन चाहिँ, तर पहिचान गरेर मात्रै दिनुपर्ने हुन्छ होइन। तर राज्यले पनि तपाईँको त्यो कोभिडको बेलामा होइन बाँड्यो, विभिन्न पाउने पर्ने मान्छेहरूले कतिले पाएन होइन, नपाउनु पर्ने मान्छेहरूले पनि तपाईँको पाएको थियो। तर यसरी हामीले यसरी खोजी गरेर होइन कसैको माध्यमबाट यसरी जाँदाखेरि चाहिँ हामी सही ठाउँमा पुगिँदो रहेछ। र हामीले आजको जुन कार्य गरेको छौँ होइन, सही व्यक्तिलाई नै सही ठाउँमै गरेको कुरो चाहिँ मलाई एउटा आभास भएको छ।
हस्, धन्यवाद दाइ, हस् हस्। त्यतिखेर बाखोपकै चाहिँ नि हाम्रो एउटा अभिभावक समस्या व्यक्तित्व मेरो साथमा हुनुहुन्छ र आज सहयोग यहाँसम्म आइपुग्नु कारण चाहिँ तपाईँको रिकमेन्डले भनौँ, तपाईँको चाहिँ एउटा सुझावले चाहिँ सहयोग चाहिँ तरुण दल धरान नगर कार्य समितिले चाहिँ हस्तान्तरण गरेको छ। यहाँलाई कस्तो लागिरहेको छ, के भन्नुहुन्छ यो विषयमा?
यो एकदम मलाई के लागेको छ भने एकदम खुसी, मनैदेखि खुसी लागेको छ होइन।
हजुर हजुर।
किनभने यो कुनै राज्यतर्फबाट आएको राहत पनि होइन एक त। अर्को कुरो साथीहरूले हिजोको दिनमा देउसी भैलो कार्यक्रम गरेर चाहिँ दुःख गरेर सङ्घर्ष गरेर अब यतिसम्म राहत ल्याइदिनु भएको छ होइन। अब सही व्यक्तिको ठाउँमै आएको छ। त्यसो भएको हुनाले एकदम हृदयदेखि नै तरुण दलका साथीहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
उहाँको पारिवारिक अलिकति विवरण अलिक बताइदिनु न, कस्तो छ, कतिजनाको परिवार हो, अनि उहाँको चाहिँ अहिले दैनिकी कसरी गुज्रिरहेको छ, यो पनि अलिकति बताइदिनु न।
त्यो उहाँहरूको एकदम गरिबमा पनि के अरे एकदम गरिब असहाय नै भनिन्छ क्या। किनभने उहाँहरू अहिले छोराछोरी त छन्, कता हो कता हो होइन, सबै आफ्नै ठाउँमा छन्। यहाँ चाहिँ अब अहिले श्रीमान श्रीमती मात्रै हुनुहुन्छ। त्यसमा पनि अब भनेको बेला उयो नभएको हुनाले दाउरा काटेर बेचेर पनि आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। अनि त्यसो भएको हुनाले अब साथीहरूले थोरै राहत नै भए पनि यो चाहिँ एकदम ठुलो मन लिएर चाहिँ दिनुभएको रहेछ भन्ने बुझिन्छ होइन। अब जो कोहीलाई दुई छाक टार्न नपुग्दाखेरि होइन, एक मुठी नै भए पनि त्यो ठुलो राहत मान्नुपर्छ क्या।
हजुर हजुर।
त्यसो भएको हुनाले मलाई चाहिँ एकदम खुसी लाग्यो, सही मान्छे सही व्यक्तिकोमा आएको छ होइन। अब मान्छेले अब भोलिको दिनमा कुरा काटे पनि जतिसुकै भने पनि होइन, दुई मुठी नै भए पनि मेरो लागि चाहिँ ठुलै राहत हो जस्तो लाग्छ क्या।
धन्यवाद यहाँलाई, हस् धन्यवाद।
धन्यवाद।
हस्।